दर्शकवृन्द नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा स्वागत छ। म साथमा छु रश्मिता उदास। महिनौदेखि प्रहरीको फरार सूचीमा रहेका एक अभियुक्त प्रहरीकै इन्स्पेक्टर भएको खुलेको छ, जो सहकारी ठगी प्रकरणमा संलग्न रहेको आरोप लागेपछि निलम्बनमा परेका छन्। प्रहरी प्रधान कार्यालयले नेपाल प्रहरीका एकजना प्रहरी निरीक्षक इन्स्पेक्टर धर्मेन्द्र अकौलियालाई निलम्बन गरेको छ। पुराना घटनामा फरार सूचीमा रहेकाहरूलाई खोजी गर्ने क्रममा प्रहरी वृत्त स्वयम्भूले आफ्नै प्रहरी निरीक्षक अकौलिया पनि फरार सूचीमा रहेको फेला पारेको थियो। त्यसपछि उनलाई गएको 4 मङ्सिरमै जिल्ला अदालत काठमाडौँमा बुझाइएको थियो। अदालतले उनलाई 1 लाख रुपैयाँ धरौटीमा छाडेको थियो, तर हालसम्म उनीलाई प्रहरीले निलम्बनमा राखेको काठमाडौँ प्रहरीले जनाएको छ। प्रहरीका अनुसार मारुति बचत तथा ऋण सहकारी संस्थाको सदस्यका रूपमा उनी विरुद्ध 2080 भदौमा जाहेरी परेको थियो। आपराधिक विश्वासघात सम्बन्धी कसुरमा फरार रहेका धर्मेन्द्र अकौलिया कानून कार्यान्वयन गर्ने जिम्मेवारीमै थिए। जिल्ला अदालत काठमाडौँबाट गत साउनमै पक्राउ पुर्जी जारी गरी प्रहरी वृत्त स्वयम्भूमा उनी प्रहरी निरीक्षकका रूपमा कार्यरत थिए। हाल उनी कार्यरत रहेको स्वयम्भू वृत्तले गत 3 साउनमा उनी विरुद्ध आपराधिक विश्वासघात मुद्दा चलाएको थियो। कानूनी रूपमा फरार रहेका उनी आफै अन्य फरारको खोजी गर्ने र शान्ति सुरक्षा गर्ने जिम्मेवारीमा थिए। वास्तविकता खुलेपछि भने उनी निलम्बनमा परेका हुन्। गत साता जिल्ला प्रहरी परिसर काठमाडौँले फरार अभियुक्तहरूको खोजी गर्ने फरार व्यक्तिको नाममा आफ्नै इन्सपेक्टरसम्म मिल्दो नाम देख्यो। त्यति मात्र होइन, ठेगाना समेत मिलेपछि थप बुझ्दा फरार रहेका व्यक्ति प्रहरी इन्सपेक्टरकै रूपमा कार्यरत रहेको पुष्टि भएको थियो। त्यसपछि प्रहरी वृत्त स्वयम्भूका डीएसपी उद्धव सिंह भाटले अकौलियालाई अदालतमा बुझाएका हुन्। गत 5 मङ्सिरमा इन्सपेक्टर अकौलियालाई जिल्ला अदालत काठमाडौँका न्यायाधीश ईश्वरी प्रसाद भण्डारीको इजलासले 1 लाख रुपैयाँ धरौटीमा छाड्ने आदेश दिएको थियो। फौजदारी मुद्दा लागेपछि प्रहरी कर्मचारी स्वतः निलम्बनमा पर्ने व्यवस्था छ। इन्सपेक्टर अकौलिया सीतापाइला स्थित मारुति बचत तथा ऋण सहकारी संस्थाका सञ्चालक समिति सदस्य थिए। सो सहकारीका अध्यक्ष बसन्त भेटवाल हुन्। अध्यक्ष भेटवाल विरुद्ध 80 साल भदौमा नृपेश श्रेष्ठले प्रहरीमा जाहेरी दर्ता गरेका थिए। सहकारीले कारोबारमा विश्वासघात गरेको भन्दै जाहेरी दिएकोमा गत साउनमा स्वयम्भू वृत्तले अनुसन्धान पूरा गरी सरकारी वकिल मार्फत काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर गरेको थियो। प्रहरीले अध्यक्ष भेटवाल सहित सहकारीका 7 जनालाई सञ्चालकलाई प्रतिवादी बनाएर मुद्दा दायर गरेको थियो, जसमा प्रतिवादी बनेका अकौलिया आफ्नै इन्सपेक्टर भन्ने थाहा थिएन। त्यतिबेला उनी काभ्रेमा कार्यरत थिए। गत 27 भदौमा सरुवा भएर उनी आफू विरुद्ध अनुसन्धान गरेको स्वयम्भू वृत्तमै पुगे। तैपनि आफू विरुद्धको मुद्दा उनले गोप्य नै राखे। मुद्दा चलेको संगठनले थाहा पाए निलम्बनमा पर्न सक्ने भएकाले उनले गोप्य राखेका थिए। हाल वास्तविकता खुलेपछि उनी निलम्बनमा परेका छन्।